2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएपछि एकता र विभाजनका साथै उपलब्धि र कमजोरीसँगै 7.5 दशक लामो इतिहास व्यतीत मात्र भएको छैन। अनेक नाम र स्वरूपमा कम्युनिस्ट पार्टीहरू चलिरहेका छन्। त्यो मध्येको एक हो नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी अर्थात् नेकपा एमाले। झापा विद्रोह तथा विभिन्न धार र विचार समूहको जगमा 2047 सालमा नेकपा माले र मार्क्सवादी पार्टी बीचको एकतापछि एमाले निर्माण भएको हो। सन् 1990 को दशकमा सोभियत संघको विघटनपछि संसारभर कम्युनिस्ट आन्दोलन कमजोर भइरहँदा नेपालमा भने ठूलो कम्युनिस्ट पार्टीको रूपमा एमाले राष्ट्रिय राजनीतिमा उदायो। त्यसपछि एमाले आफूलाई जनजीविकाका मुद्दा र राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र राष्ट्रियताको रक्षा गर्ने शक्तिको रूपमा हेर्दै आएको छ। एमाले 2048 सालमा प्रतिनिधि सभामा 1/3 सीटमा विजय हासिल गरेर आफ्नो लोकप्रियता बढाएको थियो। त्यस्तै 2051 सालको मध्यावधि निर्वाचनमा सर्वाधिक सीट हासिल गर्दै एमाले तत्कालीन अध्यक्ष मनमोहन अधिकारीको नेतृत्वमा पहिलो कम्युनिस्ट सरकार चलाएको थियो। 3 वर्षपछि 2054 सालमा खास गरी महाकाली सन्धिको विषयलाई लिएर विवाद हुँदा एमाले विभाजन हुन पुग्यो। सीपी मैनाली, राधाकृष्ण मैनाली, वामदेव गौतम लगायतको समूह एमालेबाट बाहिरिएर त्यतिबेला नेकपा माले गठन भएको थियो। त्यसको 4 वर्षपछि 2058 सालमा वामदेव गौतम लगायतका नेता एमाले फर्किए पनि सीपी मैनाली पुरानो घरमा फर्किएनन्। मुलुक सशस्त्र द्वन्द्वमा फसेका बेला एमालेको आन्तरिक जीवनमा पनि निकै उतार चढाव देखियो। त्यही क्रममा 2059 सालमा भएको सातौं महाधिवेशनबाट माधव नेपाल एमाले महासचिव बनेका थिए र उनले 2064 सालको संविधान सभा निर्वाचनसम्म पार्टीको अगुवाई गरे। पहिलो संविधान सभा निर्वाचनपछि 2065 सालमा भएको आठौं महाधिवेशनबाट पार्टीमा फेरि बहुपदीय प्रणाली लागू गरियो र झलनाथ खनाल एमाले अध्यक्षमा निर्वाचित भएका थिए। एमालेको नवौं महाधिवेशन भने 2071 सालमा भएको थियो, जसमा केपी शर्मा ओलीले माधव नेपाललाई पराजित गर्दै अध्यक्ष पद जितेका थिए। 2072 सालमा नयाँ संविधान जारी भएपछि 2075 साल जेठ 3 गते एमाले र माओवादी केन्द्रसँगको एकतापछि नेकपा गठन भएको थियो। तर आन्तरिक कलह बढ्दै जाँदा 3 वर्ष नपुग्दै एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किनु पर्यो। त्यति मात्र होइन, माधव नेपाल र झलनाथ खनाल लगायत नेताले एमाले छाडेर एकीकृत समाजवादी गठन गरे। पार्टी विभाजनको मार खेप्दै एमाले 2078 मंसिरमा चितवनको सौराहामा 10औं महाधिवेशन गर्यो अनि ओली नै अध्यक्षमा निर्वाचित भए। दल विभाजन भए पनि सांगठनिक संरचनालाई चुस्त बनाउँदै ओलीले 2079 मंसिरको निर्वाचन पार्टीलाई दोस्रो ठूलो दलको रूपमा स्थापित मात्र गरेनन्, सत्ता राजनीतिमा मियो जस्तै पनि बनेका थिए। समय क्रममा एमाले र नेपाली कंग्रेस मिलेर 2/3 बहुमतको सरकारको नेतृत्व गर्ने मौका पाएका ओलीका लागि सबैभन्दा ठूलो धक्का भने गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन बन्न पुग्यो। आन्दोलनको दबाव थेग्न नसकेर ओली प्रधानमन्त्रीबाट राजीनामा दिन बाध्य भए। त्यसपछि मुलुकको राजनीतिले नयाँ मोड लिँदै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ भने आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचन तय भएको छ। यस्तो अवस्थामा एमाले 11औं महाधिवेशन यही मंसिर 27 गतेबाट गर्न लागेको हो। फरक परिवेशमा हुन लागेको महाधिवेशनबाट ओली तेस्रो कार्यकालका लागि अध्यक्ष बन्ने दौडमा छन् भने उनलाई वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनौती दिँदैछन्। पार्टीभित्र पदाधिकारीमा आकांक्षी बढेपछि ओलीले 3 महिना अघि विधान महाधिवेशनबाट गरिएको विधान संशोधनलाई फेरि परिमार्जन गर्ने तयारी गरेका छन्। पदाधिकारीको संख्या हटाउने मनसाय सहित विधान संशोधन गर्न लागि नेताहरूले बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यताको विषयलाई लिएर चलेको रस्साकसीपछि हुन लागेको महाधिवेशन कतिपय अर्थमा महत्वपूर्ण देखिँदैछ। भण्डारीकै समर्थनमा ईश्वर पोखरेल भावी नेतृत्वका लागि प्रतिस्पर्धामा आउनु तथा पार्टीको संस्थापन पक्षसँग लड्न अर्को टोली खडा हुनुले एमालेको आन्तरिक जीवनलाई निकै हदसम्म प्रभावित पार्नेछ। आफ्ना लागि 2 कार्यकाल र 70 वर्षे उमेर हदको व्यवस्था हटाएका ओलीलाई टक्कर दिन पोखरेल तयार हुनुमा विद्यादेवी भण्डारीको भूमिका निकै हदसम्म निर्णायक भएको एमाले वृत्तमा बुझाइ पाइन्छ।
रेडियो कान्तिपुरका लागि अनिल पोखटीको साथमा पूजनी श्रेष्ठ, काठमाडौँ।